दर्शकवृन्द, दाङ मा नेपाली सेनाका जवानले शान्ति सेनाको लागि विदेश गएर घर फर्कने बित्तिकै श्रीमतीलाई अर्कै परपुरुषसँग पक्रिए पश्चात धारिलो हतियार खुकुरीले लखेटी लखेटी बोका काटे जस्तै च्वाट्टै काटेर गरे श्रीमतीको विभत्स हत्या।
आएर उसित बस्या छ, उसले श्रीमान कसको श्रीमानको चित्त बुझ्छ, बुझ्दैन नि, बुझ्छ र?
हजुर,
चाहिँ म श्रीमानमा पनि मैले छोड्दिनँ नि त, मेरो श्रीमतीलाई छोड्छु र? हो, त्यो भएर उसको आयो बिचरा बिहान बिहान आएपछि अब उसको श्रीमतीसित बस्ने ठाउँमा श्रीमान बस्ने हो नि त, अर्काको श्रीमान आएर बस्दा त उसलाई चित्त बुझेन नि, अनि खुकुरी हानिदियो उसले।
त्यही समाएर यसरी झ्याम झ्याम काट्यो, अनि मरिसके पनि यस्तै ड्याम ड्याम काटिरहन्थ्यो कि हानिरहन्थ्यो।
त्यहाँ माथि हाम्रो पसलबाट देखिरहेको थियो कि
मरिसकेपछि पनि हानिरहेको थियो।
मरिसके पनि काटिरहेको थिएँ।
अझ त्यहाँ माथि त त्यो पसल
पक्रिएका अर्का व्यक्ति बने सख्त घाइते।
लखेटेको चाहिँ त्यो केटा मान्छेलाई देखेको हो। एउटा केटा मान्छेलाई चाहिँ यहाँ काटेको थियो, त्यो मान्छेले त्यहाँ धोकुट्दै गइरहेको थियो। अनि उहाँ चाहिँ जो हान्नेवाला हुन्छ नि उहाँ चाहिँ यताबाट अनि 4-5 जना त्यहाँको पछाडि हुनुहुन्थ्यो। अनि तपाईँहरू नआउनु, म इलाकामा जाँदैछु, म आफै सरेन्डर गर्नु जाँदैछु भनेर अनि तिनीहरूलाई नआउनु भनेर आफै गएर सरेन्डर।
दर्शकवृन्द नमस्कार, म सुजल जीएम। दर्शकवृन्द, दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6 को राप्ती टोलमा बस्ने रुकुम पूर्व माइती घर भएकी 23 वर्षीय टीका बुढाथोकीलाई उनकै श्रीमान सल्यान जिल्लाको कपुरकोट गाउँपालिका वार्ड नम्बर 6 घर भएका 36 वर्षका शालिक राम बुढाथोकीले लखेटी लखेटी बोका काटे जस्तै च्वाट्टै काटेर विभत्स हत्या गरेको घटना सार्वजनिक भएको छ।
यताबाट आउनुभयो कि यहाँबाट आउनुभयो उफ्रेर,
मतलब त्यो घरको मुनि माथि उल्केर आउनुभयो?
त्यही घरबाट उफ्रेर यहाँ आउनुभयो। यो घरमा गेट लगाएको थियो, यो घरमा मान्छे कोही थिएनन्।
ए, यो घरको यो गेट लगाएको थियो, अहिले जुन खोलेर आयो
हजुर, यो गेट लगाएको थियो, यो यहाँबाट उफ्रेर यहाँ आउनुभयो, अनि यहाँ आएर पहिले यहीँ काटे आउनु के, यहीँ यिनीहरू काट्दै आउनु।
यहीँनिरै काटेको। दर्शकबिन, लामो समय नेपाली सेनामा काम गरेर बल्ल बल्ल पालो कुरेर शान्ति सेनाका लागि विदेश गएर पैसा कमाएर घर फर्किए पश्चात श्रीमती र छोराछोरीका लागि एउटा राम्रो घर बनाएर सुखका साथ श्रीमतीलाई राख्ने भन्दै साथीसँग कुरा गर्ने शालिक राम बुढाथोकीले आज आएर आफ्नै श्रीमतीलाई लखेटी लखेटी खुकुरीले किन काटे त?
उसले त्यही शङ्काले गर्दाखेरि मानेको थियो होला, बाहिर चेवर लागिरहेर झ्याप्प भित्र कोठामा बसाइदियो क्या।
हानिदियो। अब छोरा छ, अर्का घर परिवार बिगार्ने त त्यो केटा हो नि त, होइन र?
छ नि त।
हो, त्यो तेस्रो व्यक्ति छ नि जो आएर अर्का घर बिगार्यो।
हजुर
अनि मान त ऊ केटालाई देखेर पो श्रीमती काट्यो उसले, होइन?
हजुर।
त्यो केटा नआए त काट्दैन थियो होला, अनि त्यो किन आयो अर्का घरमा?
यही घटनाको वास्तविकता बुझ्नका लागि हामी यति बेला यो घटनास्थलसम्म आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकबिन। अन्तिमसम्म हेरिसके पश्चात तपाईँहरूको मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। दर्शकबिन, हामी यति बेला यो घटनास्थलमा छौँ। दाङ जिल्लाको तुलसीपुरमा आज बिहानको करिब 8 बजे घटेको यो अत्यन्तै दुःखदायी घटना।
यसलाई हेरे, यसलाई हेरे, यसलाई हेरे।
यो घटनाको रिपोर्टिङका लागि हामी यति बेला घटनास्थलमा छौँ। यहाँनिर धेरैजना मान्छेहरू आउनु भएको छ, स्थानीयवासीहरू आउनु भएको छ र यति बेला हामी घटनास्थलमा जाँदैछौँ। यो यतापट्टि देखिराख्नु भएको यो घरमा यो घरको म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ घटना प्रत्यक्ष रूपमा देख्नु भएको थियो भने हामी चाहिँ यति बेला यो जहाँ जाँदैछौँ यो घरमा चाहिँ उहाँ बस्नुहुन्थ्यो। यो सानो यो जुन एक तल्लाको घर छ दर्शकबिन, यो एक तल्लाको घरमा चाहिँ मृतक टीका बुढाथोकी बस्नुहुन्थ्यो भने बिहानको करिब 8 बजेको आसपासमा उनका श्रीमान जो शान्ति सेनाबाट भर्खरै फर्केर आएका थिए, ती श्रीमानले झोलामा हतियार बोकेर खुकुरी बोकेर आइसके पश्चात यति बेला श्रीमतीको यो घरमा श्रीमतीलाई मार्न खोजिसके पश्चात श्रीमती भाग्दै गर्दा भागेर यतापट्टि रहेको सँगै सटेको अर्को दुई तल्लाको घर छ, यो घरमा गइसके पश्चात त्यहाँनिर चाहिँ बोका काटे जस्तै गरेर खुकुरीले यति बेला आफ्नो श्रीमती काटेर विभत्स तरिकाले हत्या गरेको यो घटनास्थलमा हामी छौँ। हामीसँग म्याम हुनुहुन्छ, तपाईँले त्यहाँबाट देख्नुभयो यही घरमा काट्यो त्यसो भए यो घरमा को बस्नुहुन्छ?
हजुर, यहाँ घरमा दिदीहरू बस्नुहुन्छ। हजुर,
दिदीहरू बस्नुहुन्छ। अनि यहाँ टिकाको यो घरमा चाहिँ को को बस्नुहुन्थ्यो?
टिकाकै परिवार बस्थे।
त्यति मात्रै बस्नुहुन्थ्यो, अरू बस्नुहुन्न?
हजुर हजुर,
आफ्नै घर हो कि बाह्रमा हो?
यो भाडामा बस्नुहुन्छ नि।
भाडामा। हजुर,
अनि यो घरको भाडा घरबेटी हुनुहुन्न त्यसो भए?
न यो घरको।
यो पुरै घर उहाँहरूले लिएर बस्नु?
हजुर
ए, भनेपछि यही घरमा हुने घटना घटेको।
हजुर,
आउनुहोस् त जाउँ। यहाँ घरको को हुनुहुन्छ?
ऊ उहाँ दिदी हुनुहुन्छ।
दर्शक, यो घटना घटेको घरमा चाहिँ हामी यति बेला छिर्दैछौँ। खास गरेर चाहिँ यो घटना घटेको चाहिँ अर्को ठाउँमा हो, तर यति बेला हामी चाहिँ यहाँ छिर्दैछौँ। यो घरमा चाहिँ यो घरको घरबेटी चाहिँ तपाईँ हुनुहुन्छ?
म
ए, तपाईँ यहाँ हुनुहुन्थ्यो कि नै?
यहाँ छैन, आज एक महिना भयो म गाउँ छु।
ए, अनि तपाईँ कति बेला आउनुभयो त?
म 9 बजीतिर।
9 बजीतिर।
यो मेरो व्यक्तिगत घर हो, आफ्नो घर हो, कोही भाडामा दिएको छैन।
ए, सबै आफै पर्सनल बस्नुहुन्छ।
मैले चौतरो बनाएको, मेरो परिवार मेरा नाना नातिना छोराछोरी बस्छन् यो घर।
ए ए ए ए हजुर चाहिँ उतै बस्नुहुन्छ कि कस्तो?
म गाउँ गएको एक महिना भयो।
ए ए ए अनि यो सँगै सटेको घरमा चाहिँ घटना घट्यो, त्यहाँ बस्नुहुन्थ्यो भन्ने कुरा उहाँहरूलाई त चिन्नुहुन्छ होला नि त टिकाहरूलाई?
मैले कसलाई पनि चिन्दैन,
ए
मैले कसलाई पनि चिन्दैन। मैले यहाँ जो घर छ स्थानीय मान्छेहरू जो छन् तिनलाई चिन्छु, अरूलाई चिन्दैन।
मतलब घर नभएको मान्छेलाई चिन्नुहुन्न?
उताको घरको मैले कसलाई पनि चिन्दैन।
घटना घटेको चाहिँ तपाईँले त्यो पारीबाट देख्नुभयो होइन?
हजुर।
उता देख्नु पारी, तपाईँ पारी हुनुहुन्थ्यो, तपाईँले यहाँ देख्नुभयो।
हजुर।
यहाँ कहाँनिर चाहिँ के भएको थियो?
उताबाट आउनुभयो कि टिका उताबाट उख्लेर यहाँ आउनुभयो,
यता आएर भनिदिनुहोस् त, कहाँबाट आउनुभएको थियो?
यताबाट आउनुभयो कि यहाँबाट आउनुभयो उख्लेर।
मतलब त्यो घरको मुनि माथि उल्केर आउनुभयो?
त्यही घरबाट उख्लेर यहाँ आउनुभयो। यो घरमा गेट लगाएको थियो, यो घरमा मान्छे कोही थिएनन्।
ए यो घरको यो गेट लगाएको थियो अहिले जुन खोलेर आयो
हजुर। यो गेट लगाएको थियो, यो यहाँबाट उख्लेर यहाँ आउनुभयो अनि यहाँ आएर पहिले यहीँ काटे आउन् के, यहीँ यिनीहरू काट्दै आउन्।
यहीँनिरै काटेको?
यहाँ घरमा गेट लगाएको थियो, यहाँ घरमा कोही थिएन, यो घरमा मान्छे कोही थिएनन्।
ए आज मान्छे नै बस्नु भएको थिएन?
मान्छे त बस्नु भयो आउनु, यहाँ बाहिर चाहिँ कोही थिएनन्।
मतलब बाहिर आउनु भएको थिएन?
आउनु भएको थिएन, गेट लगाएको थियो, यहाँ कोही थिएनन्। उहाँ दुईजनाको लडाइँ गर्न उहाँबाट यहाँ हामीहरूले त पारीबाट हेरिरह्यौँ खेद्ने बेला।
तिमीले कहाँबाट देख्यौ त्यसरी?
ए तपाईँले उता पारीबाट हेर्नु
हल्ला परेको आउँदो अनि
हजुर। हल्ला यहीँ त्यहाँबाट उख्लेर टिका यहाँ आउनुभयो अनि पछाडिबाट त्यो श्रीमान आएन, यहीँ काटिदिनु भयो उहाँले।
भनेपछि यहीँनिर टिका यहीँ लड्नु
के डिभोर्स भयो भनेर सुन्दा त मैले हो र?
कतापट्टि
त्यो थाहा भएन त।
आज उसमा डिभोर्स भयो
तपाईँ कता टाउको कता थियो भित्र?
अब टाउको त्यो मैले यहाँ हेर्न आएन, यहाँ पुलिसले लगाउनु भयो, यहाँ चाहिँ आएन, मैले त्यतिखेर काट्ने बेला मात्रै
आउनु त्यहाँ पछि
तपाईँले तलै हेर्नुभयो?
देखेँ। हजुर।
ए भनेपछि घटना घटेको यहीँनिर?
घटना चाहिँ उहाँबाट भागेर टिका यहाँ आउनुभयो अनि टिकाको पछाडि श्रीमान आएन, यहीँ काट्नुभयो।
हजुर
अरू विकल्प अरू मैले थाहा भएन।
देख्नु भएन। ओके दर्शक, यो मृतक टिका बस्नुभएको घर चाहिँ यतापट्टिको हो।
हजुर।
यो जुन तल्ला देख्नु भएको छ उहाँहरूको चाहिँ तलबाट टिकालाई श्रीमानले काट्न खोजिसकेपछि टिका भागेर यो वाल जुन तपाईँहरूले देख्नु भएको छ यो वाल यो पर्खाललाई नागेर चाहिँ उहाँ यता आउनुभयो।
कति अबल त्यहाँबाट उफ्लिनु
यहाँ आइसके पश्चात चाहिँ यहाँनिर यही ठाउँमा तपाईँहरूले देख्नुभएको यही एरियामा चाहिँ खुकुरीले झ्याम झ्याम त्यही बोका काटे जस्तै गरेर काटेर टिकाको यति बेला विभत्स हत्या गरेको देख्नु भएको मामी आउनुहुन्छ।
यहाँबाट खोज्नु यता यता
उहाँले चाहिँ उहाँ पारीबाट उता पारीपट्टिको त्यहाँबाट चाहिँ देख्नु भएको रहेछ। यहाँनिर गेट यो जुन तपाईँहरूले देख्नु भएको छ यो गेट चाहिँ टिका चाहिँ यहाँबाट
यहाँनिर
लगाएको थियो।
भागेर जान खोज्नु भएको, तर यो गेट जुन चाहिँ यो गेट यसरी बन्द थियो नि यो, ए यो गेट बन्द भएको कारणले गर्दाखेरि टिका भित्र जान सक्नु भएन।
हजुर, बन्द थियो। त्यहाँ टिका त्यहाँ त गइपुगेकै छैनन्, टिकालाई यहीँ भेटाएर यहीँ काटिदिएका छन्।
ए गेटमा पुग्नै भएन?
हजुर, म त्यो त यहाँबाट उफ्रिने बित्तिकै पछाडिबाट आएन, झ्याप्पै काटेका छन् क्या।
ए
हजुर।
उयो त्यो भुइँ पनि काटेको रहेछ त, उहाँ रगत रगत छ यता पनि
अँ, त्यहीँ काटेका छन्।
उताबाट काट्दै काट्दै आयो, यो त
हजुर हजुर।
काट्दै काट्दै आयो।
गेटमा जाने कुरै भएन।
त्यता त गइपुगेनन्,
तपाईँले देख्नुभयो?
फर्स्टमा चाहिँ म आएको थिएँ यहाँनिर।
हजुर
रगत पुरै आएको त्यहाँबाट।
त्यो इन्सिडेन्ट भइसकेपछि चाहिँ यहाँ माथि आउनु चाहिँ कोही पनि मान्नु भएको थिएन। अनि म चाहिँ के भएछ यदि बाँचिरहेछ भने मान्छेलाई हस्पिटल लगाउँला भनेर म एक्लै आएको थिएँ यहाँबाट माथि चाहिँ।
हजुर।
अनि भिडियो बनाएर अनि म चाहिँ माथि आएर यसो देखेको, अनि मेरो त बमिट नै आयो क्या, त्यस्तो ब्लड फर्स्ट टाइम देखेको।
मैले यो सफाइ गर्ने त 3 चोटि बमिट भयो मलाई।
तपाईँ आउँदाखेरि उहाँ केही चल्ने छटपटाउने केही थियो?
उहाँ केही चल्नु भएको थिएन, नै चल्नु भएको थिएन, यत्तिकै पल्टिनु भएको थियो, यस्तो दुइटा हात हेरेको यस्तो पल्टिनु भएको थियो।
हजुर।
कहाँ हानेको कुकुरले त्यस्तो
कुकुरले कहाँ हान्यो?
खुकुरी चाहिँ यो हात यस्तो छेक्दाखेरि लागेको थियो क्या, यस्तो कट थियो, दुइटा हातहरूमा कट थियो, अनि यता घाँटीमा पनि लागेको थियो यता पछाडिबाट।
हजुर। त्यो भनेपछि पछाडिबाट यसरी हानेको थियो, झ्याम झ्याम्दै हानेको थियो।
हजुर, पछाडिबाटै हानेको, पछाडिबाट हानेको यस्तो, अनि घोप्टे परेको पल्टेको मान्छेलाई पनि माथिबाट ठेर हानेको, यसरी हानेको।
घोप्टी परिसकेपछि फेरि हान्थ्यो माथिबाट।
त्यसरी हानेको।
मरिसकेपछि हान्यो,
कस्तो
मरिसके पनि यस्तै ड्याम ड्याम काटिरहन्थ्यो कि हानिरहन्थे।
त्यहाँमा हान्यो
त्यहाँ माथि हाम्रो पसलबाट देखिरहेको थियो क्या।
मरिसकेपछि पनि हानिरहेको थियो?
मरिसके पनि काटिरहेको थिए।
अझ त्यहाँ माथि त त्यो पसलको मान्छेले चाहिँ के भन्दै हुन्थ्यो भने चाहिँ त्यहाँ तल खसी काट्न लाग्छन् क्या भनेर सोच्नु भएको रहेछ, त्यस्तो थियो।
हजुर।
मतलब त्यस्तो आवाज साउन्ड आयो।
यहाँ
बच्चा गराइआएको थियो तिनी सानो बच्चा उता पछाडि।
उताको आफ्नो बच्चाहरू
तपाईँले यहाँ आएर मात्रै हेर्नुभयो कि उता लखेटेको पनि देख्नुभयो?
उता लखेटेको चाहिँ त्यो केटा मान्छेलाई देखेको हो, एउटा केटा मान्छेलाई चाहिँ यहाँ काटेको थियो, त्यो मान्छे चाहिँ त्यहाँ धोकुट्दै गइरहेको थियो।
हजुर।
अनि उहाँ चाहिँ जो हान्नेवाला हुन्छ नि उहाँ चाहिँ यताबाट अनि 4-5 जना त्यहाँको पछाडि हुनुहुन्थ्यो। अनि तपाईँहरू नआउनु, म इलाकामा जाँदैछु, म आफै सरेन्डर गर्नु जाँदैछु भनेर, अनि तिनीहरूलाई नआउनु भनेर आफै गएर सरेन्डर गर्नु।
ए ए ए ए मतलब टिकालाई मात्रै काटेको होइन, अर्को केटा पनि काटिएको छ?
अर्को पनि काटेछ, अर्को पनि यहाँ काटेछ,
उसको जो थियो नि यहाँ बस्या
यो यसो छ सर,
यहाँ काटेछ।
ए हजुर हजुर
यो के हुनु पऱ्यो भने अरू केटा पनि काट्यो भन्ने सुन्यो नि। अब उसले त काट्यो, अपराधी भइहाल्यो, ऊ जेल जान्छ होइन।
हजुर हजुर हजुर।
जो त्यो अर्को सेकेन्ड केटा छ नि त्यसलाई हदसम्म ज्यान केस त्यसलाई हुनुपर्छ।